ल हामी चाहिँ आज डोलेश्वरमा आएको छौँ। बाटो यस्तो भिरको छ। हामी त गाउँमा जन्मेका हिँड्दैछौँ, सहरमा जन्मेका साथीहरू लड्दैछन्। ल लड्यो। अनि यस्तो लड्दै पर्दै यस्तो बाटो कहाँ हिँड्ने त नानी? राज सर, कता हिँड्छ?
हजुर।
बाटो कस्तो अप्ठ्यारो छ त?
हामी यो के भन्छ, यो जङ्गलतिर आउँदैछौँ यहाँ।
किन जङ्गलमा?
यो केही कार्यक्रम भनेर आएको।
बाटो यस्तो माया, तिमी असिन पसिन गरेको छौ त।
पिकनिक आएको, भोक लागिसक्यो बाटोमै, के गर्नु।
ल गाइज, यस्तो अप्ठ्यारो बाटो छ, पुरै भिरको बाटो छ। साथीहरू चाहिँ आज हाम्रो सानो कार्यक्रम छ, ड्राई पिकनिक। त्यसको साथसाथै सानो सानो प्रोग्राम पनि राखेको छौँ। तर बाटो चाहिँ डेन्जर छ हौ। त्यत्रो भिड चढाएर पुरै लगिँदैछन्, कहाँ लाने हुन्, कहाँ पुर्याउने हुन्। सिरी सर, यस्तो यस्तो उकालो बाटो कहाँ जाँदैछौँ हामी?
अहिले हामी डोलेश्वरको मन्दिरबाट अलिकति माथि।
खास किन आएको सर हामी? के प्रोग्राम छ?
यहाँ हाम्रो सानो पिकनिक पनि छ, दोरी पनि छ है।
ड्राई पिकनिक है।
Dry picnic.
त्यही भनेर सबै साथीहरू भेला भएर आएको छौँ। तर धेरै टाइम पछि सबैसँग भेट भइरहेछ।
डोलेश्वर माथि छौँ हामी।
सुन्ताजी, केही छ भनाइ यो अप्ठ्यारो बाटोको?
हजुर। एकदम गाह्रो मिस, हजुरले त लास्टै गाह्रो गरेर ल्याउनु भयो नि। हजुर गाह्रो छ कि छैन?
मलाई नि गाह्रो भएको छ, तर
भिडियो चाहिँ डबल भएको छ मिस है, हजुरको पनि मेरो पनि है।
ओके ओके ओके, केही छैन यार, मलाई केही पनि भएको छैन है।
हजुर गाह्रो छैन?
खासै मलाई गाह्रो भयो भन्नु भने त साथीहरूले गाली गर्नुहुन्छ यस्तो ठाउँमा ल्याइ भनेर।
लास्टै गाह्रो छ मिस। ल हजुरले गर्नै छ, आज त खुसी लाग्यो यो ठाउँमा आउन पाएर। हाम्रो सिरी मिसको पिकनिक हो आज चाहिँ होइन।
त्यस कारणले डोलेश्वरले रक्षा गरून् सबैको, नेपालभरिको सम्पूर्णको रक्षा गरून्।
ल भगवान्ले रक्षा गरून्, आँटेको कुरो पुरा होस्, सबै सफल होस्।
धेरै रमाइलो ठाउँ छ, धेरै रमाइलो ठाउँ छ हाम्रो यो ठाउँ।
डोलेश्वर महादेव तल।
ल जाउँ, सबैजना साथी कटिसक्नु भयो है।